जय नेपाल। विगतका भिडियोहरूको निरन्तरताको रूपमा नेपाली काङ्ग्रेसको रूपान्तरणको सूत्र एक समूह हाई हाई गुट बाई बाई लिएर आज तपाईहरूको बीचमा आएको छु। यसमा सहमति वा विमति जनाउनुभन्दा पहिला समूह वा गुटका बारेमा हामीले आफ्नो धारणा स्पष्ट गर्नुपर्ने हुन्छ। राजनीतिमा समूह निर्माण भनेको साझा लक्ष्य प्राप्तिको अभियान हो। समूहले नीति, कार्यक्रम र योजना खोज्छ। त्यसको प्रभावकारी कार्यान्वयनको लागि सोही अनुसारको व्यक्तिहरूको चयन गर्छ। समूह विचारको वरिपरि घुम्छ र लक्ष्य प्राप्तिका निम्ति छलफल र बहस गर्छ। आफ्नो क्षमतामाथि विश्वास गर्ने स्पष्ट दृष्टिकोण र विचार भएका अनुशासित र मर्यादित व्यक्तिहरू समूहको सदस्य बन्दछन्। यो विकास र समृद्धिको द्योतक हो। गुट भनेको स्वार्थ हो। यसैले गुटले नीति, कार्यक्रम र योजनामाथि छलफल र बहस गर्दैन। यसले नाफा नोक्सानको हिसाब किताब गर्छ, आफ्नो र अर्काको भनेर छुट्याउँछ र बाँडी खाने र लुटी खाने प्रपञ्च यसको योजना र कार्यक्रम बन्छ। गुट कुनै निश्चित नेताको वरिपरि घुम्छ, अरूको कुरा काट्छ र आफ्नो स्वार्थ पूर्तिका लागि नेताले जे बोल भन्छ त्यही बोल्छ र गुटले बर्बाद गर्यो भन्दै गोप्य कोठाभित्र बसेर झनै ठुलो गुट निर्माण गर्छ। आफूमाथि विश्वास नभएका, विचार र दृष्टिकोण शून्य भएका पदलोलुप व्यक्तिहरू गुटको सदस्य बन्दछन्। यो विवेकहीन र मृत हुन्छ। यो विनाशको द्योतक हो। यसैले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन विकास र विनाशको बीचको जनमत संग्रह हो। नीति, कार्यक्रम र योजनाका साथ आउने समूहलाई भोट हाल्ने कि पैसा र बलको भरमा रित्ता, खोक्रा र बेतुकका कुरा र भाषण गर्ने गुटलाई भोट हाल्ने? नेपाली काङ्ग्रेसको सांगठनिक सुदृढीकरणका लागि अब नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूले जिम्मेवार भएर सोच्नुपर्ने बेला भएको छ। पैसा, बल र गुटले होइन, असल चरित्र र संस्कारले बलियो काङ्ग्रेस दिन्छ भन्ने मान्यतामा अडिएर गुट बिना निर्वाचन जित्न सकिँदैन भन्ने निकृष्ट सोचलाई सम्पूर्ण रूपले भत्काउन सक्ने तागत अब नेपाली काङ्ग्रेसका इमान्दार नेता तथा कार्यकर्ताहरूले देखाउन सक्नुपर्छ। यो गुट र ऊ गुट भनेर अर्कालाई दोष लगाएर आफ्नो उम्मेदवारीलाई बलियो बनाउन खोज्ने कमजोर प्रवृत्तिलाई अब समूल नष्ट नगर्ने हो भने नेपाली काङ्ग्रेसको साख बचाउन सकिँदैन र किनाराको साक्षी भएर नेपाली काङ्ग्रेस बिग्रिएको र भत्किएको हेर्नु बाहेक हामीसँग अर्को कुनै पनि विकल्प रहने छैन। गुट र उपगुटको कुरा गर्नेहरूलाई ठाउँको ठाउँ बहिष्कार गर्ने संकल्प गरौँ। काङ्ग्रेसको नेतृत्वमा देश बन्छ, बनाउन सकिन्छ। यसैले जो नेता तथा समूह स्पष्ट नीति, कार्यक्रम र योजनाका साथ आउँछन् तिनलाई हाई हाई गरौँ। यदि गुट र पैसा बोकेर नीति र कार्यक्रम विहीन भएर आउँछन् भने बाई बाई गरौँ। काङ्ग्रेस रूपान्तरणको पहिलो सूत्र यही हो। यसप्रति जिम्मेवार बनौँ। पार्टी बचाउने अभियानका निम्ति अत्यन्त कठोर बनौँ। यिनै कुराहरूका साथ काङ्ग्रेस रूपान्तरणको यो अभियानबाट अहिलेलाई बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।